थाहा छ, सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कैयौँ कुराहरू छन्, मलाई थाहा छ। विचार छैन भनेर भनिरहँदा विचारका बारेमा कुराकानी पछि गर्दै गरौँला। एउटा विचार चाहिँ छ, यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोच्ने विचार चाहिँ छ। संसारकै धनी देश बन्न सक्ने देशलाई हरितन्नम गरिब बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउने विचार छ। र यति विचार, यही विचारलाई आफ्नो प्रमुख विचार बनाउनु है भनेर ढाड कुप्रो परेका बाबाआमाले आशीर्वाद दिएर पठाएका हौँ। त्यो विचारलाई पुरा गर्ने विचार छ, जसरी पनि पुरा गर्ने विचार छ। यो देशमा सिद्धान्तको कमी भएको होइन, यो देशमा पार्टीको पनि कमी भएको होइन, यो देशमा नेताको पनि कमी भएको होइन। फालाफाल नेताहरू भएको देश हो, फालाफाल पार्टी भएको देश हो। भोट हाल्नका लागि चुनाव चिन्ह नभएको देश पनि होइन। मतपत्रमा एउटै पान्नामा नअटिने गरी चुनाव चिन्हहरू यो देशमा छन्। तर पनि नेपाली जनताको विकास र समृद्धिको सपना किन पुरा भएन भने विचारको द्वन्द्व, सिद्धान्तको लडाइँमा हामीहरू धेरै पिल्सियौँ। यतिसम्म पिल्सियौँ कि हजारौँको सङ्ख्यामा यो देशमा भविष्य नदेखेर दैनिक 6-7 हजार मान्छेहरू यो देश छोडेर जानुपर्ने अवस्थामा पुग्यौँ। मलाई त आशा छ, जति पनि दलहरू भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो भाषणमा आलोचना गर्नतिर लाग्नुहुन्छ, टेलिभिजनको अन्तर्वार्तामा गएर मलाई गाली गर्नतिर लाग्नुहुन्छ, ती दलहरूलाई आग्रह छ, केही पनि गर्नु परेन, हामीलाई केही भन्नु परेन। भ्रष्टाचारमा डामिएका आफ्ना साथीहरूलाई पार्टीबाट निष्कासित गरेर ती निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन गर्ने काम गरिदिनुहोस्, हामीलाई त्यति भए पुग्छ। किन आलोचना गर्नु पर्यो? हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ, हामीलाई ब्यालेट बक्समा विश्वास छ, हामी चुनावमा जान्छौँ। हामीले त भ्रष्टाचार सम्बन्धी डिल गरेको अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गऱ्यौँ, निष्कासन गऱ्यौँ र हामीले निष्कासन गरेको मान्छे हाम्रो पार्टीको साधारण सदस्य पनि छैन। देशका कुना काप्चामा पुग्नुपर्नेछ। पार्टीको सभापतिको हैसियतले मेरा जिम्मेवारीहरू अलिकति बढी नै छन् र म प्रति अपेक्षा तपाईँहरूले धेरै गर्नुभएको छ। खोइ बोलेको, खोइ दरौगरी गरेको, खोइ कराएको भनेर पनि कतिले भन्नुहुन्छ। अब यति धेरै जिम्मेवारी र पार्टीलाई 84मा दुई तिहाईको यात्रामा लिएर जानुपर्ने भएको हुनाले अब म खुद्रामा बोल्दिनँ, एकैचोटि थोकमा बोल्छु। अब खुद्रा खुद्रा कुरामा बोल्न भ्याउँदिनँ। अब पार्टीका होनहार नेताहरू साथीहरू हुनुहुन्छ, खुद्रा खाद्री कुराहरूमा सबैले काहीँ न काहीँ कतै न कतै बोलिहाल्नुहुन्छ, मूल कुरामा पनि बोलि नै हाल्नुहुन्छ। त्यस कारणले अब तपाईँहरूले धेरै हरेक राजनीतिक विषयमा यसले बोलिदियोस्, यसले अलिक कडार साथमा बोलिदियोस्, माइकै फुट्ने गरी बोलोस्, रोस्टमै ठटाओस् भन्नुभन्दा पनि 84मा ब्यालेट बक्सभरि घन्टी बजोस् भन्ने अपेक्षा गरिदिनु होला।